समाजमा सबै खालका रङहरू हुन्छन्, तर पछिल्लो समय कतिपय बुद्धिजीवीहरू पनि अलिकति बहकिएको जस्तो, कतिपय मिडियाहरू पनि अलिकति बहकिएको जस्तो, मानव समाजमा राम्रा कुरा भइ नै रहेका छैनन् जस्तो, सबै कुराहरू गलतै गलत भएका छन् जस्तो एकदमै जनरलाइज गरिदिएर राजनीतिको कुरा गर्नु पर्यो भने सबै राजनीति खराबै खराब बन्यो, डाक्टरको कुरा गर्नु पर्यो भने सबैले खालि रोगीहरूबाट पैसा मात्रै धुन्छन् भने जस्तो कुरा गर्यो, विद्यार्थीहरूको कुरा गर्यो भने सबै विद्यार्थीहरू त चिटै चोर्छन् जस्तो कुरा गर्यो, शिक्षकहरूको कुरा गर्यो भने खालि ठग्छन् भने जस्तो कुरा गर्यो, कर्मचारीको कुरा गर्यो भने सबै घुसिया नै हुन् जस्तो, मतलब आम जनरलाइज गरेर समाज अगाडि बढ्दैछ भन्ने कुरालाई ओझेलमा पार्ने कोसिसहरू पनि भइरहेका छन्। ती गलत कुराहरू हुन्। समाजमा अवश्य खराबीहरू छन्, तर खराबीको विरुद्ध लड्ने हामीसँग त्यो सामर्थ्य छ। नेपाली समाजभित्र रिजिलेन्स साँच्चै नै गौरव लाग्दो कुरा छ। तपाईँ सम्झिनुहोस् त, 4 वर्ष अगाडि हामी भूकम्पले थिलो थिलो भएका थियौँ। अरू कैयौँ देश अहिले पनि ट्रमाबाट बाहिर निस्केका छैनन् यति ठुलो धक्काको। आज हामी 4 वर्षपछि ती सबै पीडालाई बिर्सेर भविष्यतिर अगाडि बढिरहेका छौँ। यो रिजिलेन्स चानिस हुने कुरा हो र? कुनै बेला हामीले नाकाबन्दी खप्यौँ, साहसका साथ सामना गऱ्यौँ, दाउराले पकाएर खायौँ, तर स्वाभिमान झुक्न दिएनौँ। तर फेरि आज हामीले ती सबै कुराहरू बिर्सेर अगाडि बढौँ सधैँ भनेर पुराना कुरा बिर्सेर भविष्यतिर अगाडि बढिरहेका छौँ। नेपाली समाजको यो धेरै राम्रो कुरा होइन र? त्यत्रो नाकाबन्दी, चुनाव लगायतका कैयौँ अस्थिरताहरू, त्यसका बावजुद आज नेपालले धेरै वर्षपछि 7.5% आर्थिक वृद्धि हासिल गरिरहेको छ। यो खुसी हुनुपर्ने विषय होइन र? सङ्घीयताहरू कैयौँ देशमा कार्यान्वयन गर्छौँ भनेर घोषणा गरेको 10औँ वर्ष हामीभन्दा कैयौँ एडभान्स भन्छ आफूलाई बेल्जियम, तपाईँले हेर्नुभयो हुन्छ 11-12 वर्ष लाग्यो त्यहाँ सङ्घीयता कार्यान्वयन। हामी त पहिलो वर्षमै कर्मचारी खटाएर कार्यालय स्थापना गरेर सबै 753 स्थानीय तह, 7वटा प्रदेश सरकार, एउटा केन्द्रीय सरकार, 761वटा सरकारलाई नै खुट्टामा टेकेर हिँड्ने बनाउन थाल्यौँ। समाज बिस्तारै अगाडि बढ्दैछ। यद्यपि युगौँदेखि थोपरिएका समस्याहरू ओभरनाइट समाधान हुँदैनन्। हामीमध्ये धेरै गाउँमा खेती किसानी गरेर भैँसीको गोबर सोरेरै आएका, गाई बाख्रा चराएरै आएका मान्छे हौँ। अहिले पनि हाम्रो हात सुक्यो भने गोबरको गन्ध आउन सक्छ। हरेक किसानलाई थाहा छ, दिनदिनै गोबरको थोप्रो थोप्रो टप्प टिपेर फाल्यो भनेदेखि भकारो सफा हुन्छ। तर 15 दिन भकारो नसोर्नुहोस् त, बेल्चा लगाएर तपाईँले त्यो भकारो सोर्नुपर्ने हुन्छ। आज हामी बेल्चा लगाएर समाज बदल्ने अथवा बेल्चा लगाएर भकारो सोरे जस्तो युगौँदेखिका कैयौँ चिजहरूलाई हामीले समाप्त पार्दैछौँ। भ्रष्टाचार छ समाजमा, लुकाउनु पर्ने विषय नै होइन, तर आज कमसेकम खुसी मान्नुपर्ने विषय के छ भने हामीलाई सधैँभरि तनाव हुन्थ्यो नेताहरूलाई, कर्मचारी आएर लौ न यत्रो वर्ष जागिर खाइयो, एक दिन भन्सार जान पाएको होइन, एक दिन मालपोत जान पाएको होइन भनेर। तर यो बडो आश्चर्यको विषय, मैले कुनै एक्जागरेसन गरेको छैन। आज भन्सारमा र मालपोतमा मलाइ पठाइदेउ भन्ने मान्छे पाउन गाह्रो छ। यसको अर्थ के? त्यहाँ प्वालहरू त बन्द हुन थालेछन् नि त। यो त हो नि, किन मान्छेले आत्महत्या गर्दैछ भ्रष्टाचारको मुद्दा लाग्यो भनेर? किन एकदम अख्तियारमै बसेका मान्छेहरूले मुख लुकाएर हिँड्नुपर्ने, राजीनामा दिएर हिँड्नुपर्ने अवस्था सृजना भयो? ठाउँमै निशाना लागिरहेको छ। म यसो भन्दिनँ कि आज सबै समस्या समाधान भइसक्यो, यसो भन्दिनँ कि म विकृतिहरू अहिले पनि छैनन्, छन् होला, तर त्यो विकृति विरुद्धको लडाइँ सुरु भएको छ। महाभारतको लडाइँ भगवान श्रीकृष्णले नेतृत्व गर्दा त जित्न 18 दिन लागेको थियो भने चमत्कारको आशा त नगरौँ, तर महाभारत सुरु भएको छ गरिबीको विरुद्ध, महाभारत सुरु भएको छ भ्रष्टाचारको विरुद्ध, महाभारत सुरु भएको छ पछौटीपनको विरुद्ध। नेपाल सधैँभरि यस्तो रहिरहन सक्दैन। हामी यसलाई उठाउँछौँ, किनभने हामीसँग सत्यमोहन दाई जस्ताको अभिभावकत्व र प्रेरणा छ, तपाईँहरू जस्ता बौद्धिक व्यक्तित्वहरूको साथ छ। यो सन्दर्भ पनि यो हो भन्ने बित्तिकै मलाई बडो खुसी लाग्यो, किनभने अहिले त सबै जताततै पेसिमिजम फैलाउने कोसिस भइरहेको सन्दर्भमा होप आफैमा एउटा होपको रेज जस्तो लाग्यो र मैले यति सन्दर्भ राखेँ।